जय मसीह। आज शनिबार जुलाई 25 तारिक साउन 9 गते। आजको शीर्षक रहेको छ किनार सोचेभन्दा नजिक छ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, जीवनले हामीमाथि धेरै कुरा ल्याउँछ, होइन र? र पनि यदि तपाईसँग आशा छ भने तपाई धेरै कुरा सहन सक्नुहुन्छ। तर त्यो आशा नै हटाइयो भने, पूर्ण रूपमा हटाइयो भने तपाई रोकिनुहुन्छ, प्रयास गर्न छोड्नुहुन्छ, चासो हराउँछ। आशा केवल राम्रो भावना मात्र होइन, यो त अक्सिजन जस्तै हो। सन् 1952मा फ्लोरेन्स च्याडविकले क्यालिफोर्नियाको तटदेखि क्याटालिना टापुसम्म 26 माइल पौडी खेल्ने प्रयास गरिन्। बीच बाटोमा बाक्लो कुहिरो लाग्यो। उनले किनार देख्न सकिनन्। 15 घण्टा पछि थकित र दिशाहीन भएर उनले प्रयास छोडिन्। तर पछि थाहा भयो कि उनी समाप्ति बिन्दुबाट 1 माइल भन्दा कम टाढा थिइन्। पछि उनले भनिन्, यदि मैले किनार देख्न सकेको भए म पुग्थेँ होला। र यो कुरा हामी मध्ये धेरैलाई स्पष्ट लाग्छ। उनको समस्या सहन शक्ति थिएन, उनको समस्या आशा हराउनु थियो। 1 पत्रुस 1:3 पदमा यसरी लेखिएको छ, हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पितालाई प्रशंसा होस्। परमेश्वर महान कृपालु हुनुहुन्छ र उहाँको कृपाले हामीलाई नयाँ जीवन दिनुभएको छ। यो नयाँ जीवनले येशू ख्रिस्ट मृत्युदेखि बौरी उठ्नु भएको कारण जीवित आशा ल्याउँछ। यो केवल आशा गरौँ भन्ने प्रकारको आशा होइन, यो जीवित आशा हो। पहिले नै पुरा भइसकेको घटनामा आधारित येशू मृत्युबाट बौरी उठ्नुभयो र त्यसले सबै कुरा परिवर्तन गर्छ। यसको अर्थ हो, जति बाक्लो कुहिरो भए पनि किनार वास्तविक छ। लक्ष्य त्यहाँ छ, तपाई भ्रममा हुनुहुन्न। तपाई केवल बाँचिरहनु भएको मात्र होइन, तपाई कुनै गन्तव्यतर्फ जाँदै हुनुहुन्छ। प्रिय मित्रहरू, यस्तो आशा केवल मृत्युको लागि होइन, यो जीवनको लागि हो। यसले तपाईलाई फेरि प्रेम गर्न, फेरि सङ्घर्ष गर्न, फेरि विश्वास गर्न साहस दिन्छ। तपाई अघि बढ्न सक्नुहुन्छ, किनकि येशू जीवित हुनुहुन्छ। त्यसैले तपाईको आशा पनि जीवित छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।